रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
कोभिड-19 संक्रमण पहिचान, रोकथाम तथा उपचारका लागि खरिद गरिएका लाखौं थान स्वास्थ्य सामग्री आज बिहान काठमाडौँ ल्याइयो। गुणस्तरको प्रश्न उठेपछि चीनबाट ल्याउने भनिएको किट भने उतै रोकियो। नेपालमा पाँचौं व्यक्तिमा कोभिड-19 को संक्रमण भेटियो। फ्रान्सबाट आउँदा संक्रमणको पुष्टि भएकी युवती सवार विमानमा रहेका सबै यात्रुको जानकारी लिन भने कठिन। काठमाडौँको टेको स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग नियन्त्रण केन्द्र बाहेक अन्य ठाउँमा परीक्षण गर्ने ल्याब नहुँदा रोग परीक्षण प्रभावकारी हुन सकेन। कोरोना भाइरसबाट बढी प्रभावित अमेरिकाको न्युयोर्क राज्यमा क्वारेन्टाइनको व्यवस्था गर्न सक्ने राष्ट्रपति ट्रम्पको भनाई। इटलीमा मात्र मृत्यु हुनेको संख्या 10,000 नाग्यो। र आगामी जुनको अन्त्यसम्म फुटबलका स्पर्धाहरू सुरु हुन नसके जारी सिजनका सम्पूर्ण लिग गुम्ने खतरा। कोरोना संक्रमणको रोकथामका लागि बीसीसीआईले 51 करोड भारतीय रुपैयाँ सहयोग गर्ने। नमस्कार, कान्तिपुर डायरीबाट साथी दिवा अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
कोभिड-19 संक्रमण पहिचान, रोकथाम तथा उपचारका लागि चीनको ज्याकमा फाउन्डेसन र सरकारले खरिद गरेका स्वास्थ्य सामग्री आज बिहान काठमाडौँ आइपुगेको छ। चीनको प्रमुख व्यापारिक गन्तव्य ग्वाङजाओबाट ज्याकमा फाउन्डेसन र स्वास्थ्य मन्त्रालयले खरिद गरेका सामग्रीहरू काठमाडौँ आइपुगेको हो। सरकारले ललितपुरको कृष्ण गल्ली स्थित ओबीसीआई प्राइभेट लिमिटेड कम्पनीबाट 1.25 अर्ब रुपियाँको स्वास्थ्य सामग्री खरिद गर्ने सम्झौता गरी उसले चीनमा संकलन गरेका सामग्री ल्याएको हो। सम्झौतामा उल्लेख भए अनुसार 1,03,90,400 अमेरिकी डलर अर्थात 1 अर्ब 24 करोड 68 लाख नेपाली रुपियाँका सामग्री सो कम्पनी मार्फत सरकारले खरिद गर्ने सम्झौता गरेको हो। सिचुवान प्रदेश र चिनिया दूतावासबाट प्राप्त हुने सामग्री 1.1 मेट्रिक टन छन् भने दुई फाउन्डेसनको सामान 1.4 मेट्रिक टन हो। ती सामग्रीमा गगल्स, पीपीई गाउन, जाँच गर्ने पन्जा, सफाईमा प्रयोग हुने पन्जा, N95 mask, disposable जुत्ता तथा अनुहार छोप्ने सामग्री, इन्फ्रारेड थर्मोमिटर, कोरोना परीक्षण गर्ने portable PCR machine, portable PCR reagent, संक्रमण परीक्षण किट, नमुना संकलन गर्ने ट्युबहरू रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। सामान खरिदको सम्झौतामा नेपाल सरकारको तर्फबाट स्वास्थ्य सेवा विभागका महानिर्देशक महेन्द्र प्रसाद श्रेष्ठ र कम्पनीकी प्रबन्ध निर्देशक डाक्टर सीमा सिटौलाले हस्ताक्षर गर्नुभएको छ। सम्झौता अनुसार 1 अर्ब 24 करोड़ बराबरका सो सामग्री 3 पटकमा नेपाल ल्याइसकिने उल्लेख छ। बाँकी सामग्री अप्रेल 2 र 5 मा नेपाल ल्याउने कम्पनीसँग सम्झौता भएको छ। ढुवानी खर्च पनि सम्बन्धित कम्पनीले नै बेहोर्ने हो। हिजो पठाइएको वायुसेवा निगमको जहाजको खर्च कसले बेहोर्ने भन्ने खुलेको छैन। सरकारले सहयोग तथा आफैले खरिद गरी कोरोना भाइरस रोकथाम, परीक्षण तथा उपचारका लागि अत्यावश्यक स्वास्थ्य उपकरण तथा औषधिहरू पहिलो पटक ल्याएको हो। आजबाट यी सामग्री बाँड्ने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ।
कोरोना भाइरस परीक्षणका लागि स्थलमार्ग हुँदै चीनबाट ल्याउने भनिएको किट भने गुणस्तरको प्रश्न उठेपछि उतै रोकिएको छ। बेजिङ स्थित साभान्ट बायोटेक्नोलोजी कम्पनीले 2000 जनालाई कोरोना भाइरसको परीक्षण गर्न मिल्ने किट नेपाली दूतावासले उपलब्ध गराएको थियो। कोरोना भाइरस परीक्षण सम्बन्धी नेसनल मेडिकल प्रोडक्सन एडमिनिस्ट्रेसनले तय गरेको सूची अनुसारका सामग्री नरहेकाले चीनले बीच बाटोमै रोकिदिएको आपूर्ति प्रणालीमा संलग्न एक उच्च अधिकारीले बताए। सहयोग सामग्री तिब्बतको लासा पुगेपछि ती अधिकारीको सहयोग सामग्री तिब्बतको लासा पुगिसकेको ती अधिकारीको भनाइ छ। कोरोना परीक्षण किटले 20% बिरामीको मात्रै पहिचान गर्न सकेको, रोग लागेपछि 70% व्यक्तिमा संक्रमण पत्ता लगाउन नसकेको र गुणस्तरहीन भएको भन्दै स्पेनले समेत चिनिया सामग्री फिर्ता गर्ने निर्णय गरिसकेको छ। नेपाल ल्याउन लागि किट निर्यातयोग्य नभएको तिब्बतको स्वास्थ्य विभागले समेत पुष्टि गरेको महावाणिज्य दूतावासका प्रवक्ता जिम्सन रोमदाली राईले कान्तिपुरलाई बताउनुभयो। प्रवक्ता राईका अनुसार चीन सरकारले नेपाललाई अनुदानमा दिन लागेको स्वास्थ्य सुरक्षा सामग्रीको सूचीमा अहिले पठाउन लागि किट उल्लेख नभएकाले पनि तिब्बत सरकारले ती सामग्री रोका गरेको जानकारी दिएको छ। चीनबाट आउने मेडिकल सामग्री, परीक्षण उपकरण आदि गुणस्तरीय नभएको भन्दै स्पेन, चेक गणतन्त्र जस्ता मुलुकमा चिनिया सामग्री बहिष्कार गरेको सम्बन्धमा परराष्ट्र र स्वास्थ्य मन्त्रालय भने बेखबर झैं देखिएका छन्।
गैर आवासीय नेपाली संघ दक्षिण कोरियाले नोभेल कोरोना भाइरस कोभिड-19 परीक्षण गर्ने 2000 थान किट नेपाल पठाएको छ। संघको अगुवाईमा दक्षिण कोरियामा रहेका नेपालीले संकलन गरेको 1 करोड 20 लाख रुपियाँ पैसाले परीक्षण किट किनिएको हो।
एक व्यक्ति एक किट अभियानमा दक्षिण कोरियामा रहेका 4567 जनाले सो रकम संकलन गरेको गैर आवासीय नेपाली संघ दक्षिण कोरियाका अध्यक्ष यज्ञराज सुवेदीले बताउनुभयो। 2000 थान किट किन्न रकम संकलनका लागि अभियान शुरू गरिएको भए पनि आवश्यक भन्दा बढी रकम संकलन भएको गैर आवासीय संघ कोरियाले जनाएको छ।
कोभिड-19 संक्रमण सम्भावित जोखिमलाई ध्यानमा राख्दै बन्द गरिएको चीन जोड्ने तातोपानी नाका अन्तर्राष्ट्रिय स्तरको हेल्थ डेस्क स्थापना गरी खुलाइने भएको छ। जिल्ला प्रशासन भन्सारदेखि जनप्रतिनिधि सुरक्षाकर्मीबीच हिजो भएको वृहत छलफलपछि तातोपानी नाकालाई आवश्यक पर्ने सबै तयारीपछि सुरक्षित रूपमा सञ्चालनमा ल्याइने निर्णय भएको हो। गत बुधबार उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल नेतृत्वको कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिले तातोपानी नाका खुलाउने निर्णय गरेको थियो। स्वास्थ्य परीक्षणको आवश्यक सबै व्यवस्था गर्ने गरी 3 बुँदे निर्णय गर्दै नाका खुलाउन लागि भोटेकोशी गाउँपालिकाका अध्यक्ष राजकुमार पौडेलले बताउनुभयो। उहाँले भन्नुभयो, विश्व स्वास्थ्य संगठनको मापदण्ड बमोजिमको हेल्थ डेस्क स्थापना, परीक्षण र झिर्पुमा व्यवस्थित आइसोलेसन कक्ष बनाउने निर्णय गरेका छौं। यसको तयारी स्वरूप नाका क्षेत्रमा हिजैबाट काम सुरु भइसकेको छ। तातोपानी नाकाबाट तत्काल औषधि र अत्यावश्यक सामग्री मात्र आयात हुने तथा यस्ता सामग्री सम्पूर्ण परीक्षण सकेर मात्र ल्याएको हुनुपर्ने निर्णय पुस्तिकामा उल्लेख छ। पौडेलका अनुसार नाका सञ्चालनका लागि तातोपानीका सम्पूर्ण व्यवसायीसँग थप प्राविधिक विषयमा छलफल गरिनेछ। तातोपानी नाका सञ्चालन व्यवस्थापन तथा कोरोना भाइरस रोकथाम समितिका अध्यक्ष समेत रहेका पौडेलले नाका खुलाउन आवश्यक तयारी भइरहेको बताउँदै यसलाई संवेदनशील रूपमा लिएको उल्लेख गर्नुभयो। 2072को भूकम्पपछि बन्द तातोपानी नाका 4 वर्षपछि यसै वर्ष खुलाइएको थियो। चीनको वुहानबाट कोरोना भाइरसको संक्रमण फैलिए लगत्तै सम्भावित जोखिम कम गर्न माघ 15मा नाका पुनः बन्द गरिएको थियो। चीनबाट आएका सामग्रीलाई डिसइन्फेक्टेड छर्केर मात्रै जाँचपाँच गरिने निर्णय समेत भएको छ। 72 देखि 74 घण्टाको बीचमा पुनः कीटनाशक औषधि छर्किएपछि मात्रै सामान भित्र्याउने प्रक्रिया अघि बढाइनेछ। तातोपानी सुक्खा बन्दरगाह भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत लालबहादुर खत्रीले भन्नुभयो, तातोपानी नाका खुले लगत्तै जाँचपाँचमा आवश्यक सबै मेडिकल प्रोटोकलको पालना गरिनेछ। उहाँका अनुसार आयात निर्यातका क्रममा मितेरी पुलको दुवै छेउमा सवारी चालकको अनिवार्य रूपमा परीक्षण समेत गरिनेछ। जाँचपाँचमा संलग्न सबै कर्मचारीका लागि विशेष प्रकारको कोरोना प्रतिरोधी कपडाको व्यवस्था गरिएको छ। तातोपानी नाका खुलाउने आन्तरिक तयारी भइरहँदा सीमावासी बीचमा भने नाका खोल्न हुने र नहुनेमा मत विभाजन भएको स्थानीयवासी बताउँछन्।
नेपालमा थप एक व्यक्तिमा कोभिड-19 को संक्रमण भेटिएको छ। बेल्जियमबाट नेपाल फर्किएकी बागलुङकी 19 वर्षीय युवतीमा कोरोना संक्रमण पुष्टि भएपछि संक्रमितको संख्या 5 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता विकास देवकोटा।
आज राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएका परीक्षणहरूमध्ये एउटा फेरि पोजिटिभ देखिएको छ। यो पाँचौं केस हो। यो पनि काठमाडौँ उपत्यका भन्दा बाहिरको केस छ अहिलेलाई। यो चाहिँ 19 वर्षीय महिला हुनुहुन्छ जो चाहिँ बेल्जियमबाट कतार हुँदै आउनुभएको थियो 17 मार्चमा चैत्र 4 गते QR652 नम्बरको फ्लाइटबाट। उहाँ चाहिँ अहिले चिकित्सकको सम्पर्कमा हुनुहुन्छ। उहाँको स्थिति अहिले सामान्य छ।
सोही विमानमा फ्रान्सबाट आएकी 19 वर्षीय युवतीमा कोरोना संक्रमण पुष्टि भएको थियो। नेपालमा संक्रमण पुष्टि हुने सबै 5 जना विदेशबाट स्वदेश फर्किएका हुन्। थप व्यक्ति चीन, दुबई र कतारबाट नेपाल आएका हुन्। चीनबाट आएका व्यक्ति सन्चो भइसके पनि अन्यको उपचार जारी रहेको प्रवक्ता देवकोटाले जानकारी दिनुभयो। संक्रमित बागलुङकी युवती काठमाडौँबाट पोखरासम्म बुद्ध एयरको जहाजमा गएर जीपमा जिल्ला फर्केको परिवारका सदस्यले बताए। फर्केपछि उनी अहिलेसम्म घरमै बस्दै आएकी छिन्। सामान्य लक्षण देखिएपछि 3 दिन अघि उनको स्वाब परीक्षणका लागि काठमाडौँ पठाइएको थियो। उनको घरमै गएर डाक्टरले स्वाब संकलन गरेका थिए। आईसीयूमा राख्नुपर्ने अवस्था नभए पनि तत्काल आवश्यक पर्न सक्ने भएकाले चिकित्सकको सल्लाह अनुसार उनलाई काठमाडौँ वा पोखरा पठाउने सल्लाह भइरहेको धौरागिरी अञ्चल अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शैलेन्द्र पोखरेलले बताउनुभयो। प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा बसेको सुरक्षा समितिको बैठकले युवतीले भेटेका मानिसको खोजी तत्काल गरेर स्वास्थ्य परीक्षणमा लैजाने तयारी गरेको।
प्रहरी उपरीक्षक नवराज भट्टले बताउनुभयो। संक्रमणको सामान्य लक्षण 4 दिन अघि देखिँदा उनलाई घरमै क्वारेन्टाइनमा राखिएको थियो। परिवार पनि स्वास्थ्य क्षेत्रसँग सम्बन्धित भएकाले सुरक्षा अपनाइएको पोखरेलले जानकारी दिनुभयो। अस्पताल र सुरक्षाकर्मीले युवतीको सम्पर्कमा आएकोहरूको खोजी थालेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग, सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
कोभिड-19को संक्रमण तीव्र गतिमा फैलिने त्रासका बीच संक्रमितको परीक्षण गर्ने ल्याब भने मुलुकभर जम्मा एउटा मात्रै छ। काठमाडौँको टेको स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग नियन्त्रण केन्द्र बाहेक अन्य ठाउँमा परीक्षण गर्ने ल्याब नहुँदा रोग परीक्षण प्रभावकारी हुन सकिरहेको छैन। सरकारले सातै प्रदेशमा कोरोना लक्षित ल्याब प्रयोगशाला बनाउने घोषणा गरे पनि काम भने सुरु भएको देखिँदैन। प्रदेश स्तरीय ल्याब नहुँदा सम्भावित संक्रमितको र्याल परीक्षणका लागि काठमाडौँ नै ल्याउनु पर्ने बाध्यता अझै कायम छ।
कोरोना संक्रमणको उच्च जोखिमका बीच नियन्त्रण गर्ने सरकारी कदम भने फितलो बनेको छ। कारण हो रोग परीक्षण गर्ने प्रयोगशाला मुलुकभर एउटा मात्र हुनु। अहिलेसम्म अनुभव नगरिएको र नभोगिएको रोग भए पनि स्वास्थ्य संस्थाहरू काठमाडौँ केन्द्रित भएको परिणाम अहिले भोग्नु परेको सरकारवाला बताउँछन्। सुदूरपश्चिम र कर्णाली प्रदेशका दूर दराजका जिल्लाहरूबाट समेत सम्भावित संक्रमितको र्याल काठमाडौँमा ल्याएर परीक्षण गर्नुपर्ने बाध्यताबारे सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री कृष्णराज सुवेदी।
नभई नहुने प्रादेशिक प्रयोगशाला हामीसँग छैन। अछाम, बाजुरा, बझाङ, दार्चुलाबाट ती बिरामीहरूका ल्याबहरू सब परीक्षण गर्न ल्याउँदा 12-13 घण्टा बाटाबाटै लाग्ने, यहाँबाट अझ फेरि नेपालगञ्ज पुर्याउँदा, त्यहाँबाट काठमाडौँ पुर्याउँदा त्यो समय बाटामै जाने भएका कारणले हामीले सङ्घीय सरकारसँग विनम्रतापूर्वक अनुरोध गरेका छौँ, सुदूरपश्चिमको प्रादेशिक अस्पताल सेती अस्पतालमा प्रादेशिक प्रयोगशाला स्थापना गरिदिनु पर्यो।
एउटा मात्रै प्रयोगशाला हुँदा काठमाडौँका अन्य अस्पतालमा आउने बिरामी र स्वयं चिकित्सकले समेत दुःख पाएको पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानका निर्देशक डाक्टर विष्णु शर्माले बताए।
रिपोर्ट चाहिँ छिटो भइदिएको खण्डमा हामीले बिरामीलाई धेरै बेर कुराउनु पर्ने हुन्थेन, किनभने संक्रमण देखिएको खण्डमा त्यो अनुसारले अर्को वार्डमा सार्थ्यौँ भनेदेखि संक्रमण नदेखिँदाखेरि चाहिँ तुरुन्तै हामी घर पठाएर आइसोलेसनमा बस्ने अथवा अरू केही सुझावहरू दिने हिसाबले अगाडि बढ्न सकिन्थ्यो। तर अब रिपोर्ट ढिलो हुँदाखेरि बिरामीले चाहिँ अलिकति बढी अस्पतालमा बस्नुपर्ने र अस्पताललाई पनि गाह्रो के भने अब त्यही ठाउँमा अर्को बिरामी राखिहाल्न पाइने हुन्थ्यो। अब त्यो चाहिँ हामीलाई पनि अलिकति व्यवस्थापनमा अप्ठ्यारो छ।
मुलुक संघीयतामा गए पनि प्रदेशहरूमा स्वास्थ्य संस्था बलियो बनाउनु पर्छ, सक्षम बनाउनु पर्छ भन्ने न त केन्द्रले सोच्यो न त प्रदेश सरकारले नै त्यस्ता संरचना बनाए। स्थानीय तहबाट संकलित संक्रमितको र्याल परीक्षणका लागि समय र पूर्वाधारको दृष्टिकोणले कम्तीमा एक साता लाग्ने सरकारवाला बताउँछन्। यो बीचमा संक्रमित र तिनका आफन्तले भोग्ने मानसिक तनावको लेखाजोखा यतिखेर सायदै शब्दमा वर्णन गर्न सकिन्छ। यद्यपि आगामी दिनका लागि अहिलेको चुनौती ठूलो अवसर बनेर आउन सक्ने संघीयताविद खिमलाल देवकोटा तर्क गर्छन्।
अझै पनि हामी केन्द्रीकृत नै छौँ। मलाई लाग्छ यो चुनौती त यो मुलुकको ठुलो चुनौती नै हो, तर यसले एउटा अवसर पनि दिएको छ कि हामीले ठुल्ठुला खालका अस्पतालहरू, स्वास्थ्य केन्द्रहरू होइन, जस्तो अब यो कोरोना सङ्क्रमणको अहिले न्युजहरू पनि आएको छ होइन, कति ती सङ्क्रमितहरूको परिवारहरूको नमुना सङ्कलन पनि गरिएन भन्ने खालको र यो मोफसलबाट पनि धेरै न्युजहरू आएको छ कि त्यसले गर्दा पनि अब मोफसल काठमाडौँभन्दा बाहिर पनि यस्ता खालका हस्पिटलहरू चाहिँ आवश्यक छ भन्ने खालको मेसेज पनि गएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले केही समय अघि सातै प्रदेशमा कोरोना परीक्षणका लागि उच्चस्तरीय ल्याब बनाउने तयारी भइरहेको बताएका थिए। उनको भनाई व्यवहारमा भने उत्रिन सकेको छैन। प्रदेशको स्वास्थ्य क्षेत्रलाई बलियो बनाउने कुरामा दुविधा नभए पनि संरचना बनाउन भने केन्द्र सरकार चुकेको संघीय मामिला तथा स्थानीय विकास मन्त्री हृदय त्रिपाठीले स्वीकारे।
कुनै पनि विपत्ति ब्यान्ड बाजा बजाएर पञ्चे बाजा बजाएर त आउँदैन, प्रक्रियामै नै रहेको हुनाले अलिकति यो जटिलता देखिएको हो। र यो सही कुरा के हो भने सरकारले चाहिँ अब यसलाई चाहिँ विकेन्द्रित गर्न अथवा चाहिँ प्रदेश स्तरकामा लग्न खोजिरहेको छ, हस्पिटलहरू पनि प्रदेश स्तरमा लग्न खोजिरहेको छ, कर्मचारी समायोजनमा पनि त्यही अनुसारले चाहिँ गर्न खोजियो पनि, अथवा प्रदेशको स्वास्थ्य सेवालाई प्रदेश मातहत अथवा स्थानीय तहमा कतिसम्मको यो स्वास्थ्य सेवा र शिक्षा सँगसँगै गएको छ, कतिसम्म बलियो गर्ने भन्ने कुरामा दुविधा चाहिँ छैन, तर संरचना बनाउन अझै हामी नसकेकै अवस्था हो।
कोरोनाको पछिल्लो महामारीबाट पनि सरकारले गतिलो पाठ भने सिकेको छैन। कोभिड-19 को जाँचका लागि पर्याप्त किट नहुनु, छुट्टै भौतिक संरचना नहुनु र प्रभावितले सहज उपचार नपाउँदा जनगुनासो बढेको छ। पछिल्लो त्रासबाट सरकारले पाठ चाहिँ के सिक्यो त? पुनः त्रिपाठी।
कम्तीमा प्रदेश स्तरमा, त्योभन्दा पनि प्रदेशमा पनि दुई चार ठाउँमा चाहिँ ल्याबहरू, आधुनिक ल्याबहरूको आवश्यकता छ भन्ने कुरा चाहिँ स्वास्थ्य सेवामा देखायो। यसले चाहिँ केही यस्ता रोगहरू छन्, जस्तो किडनीकै भयो या हार्टको भयो या क्यान्सरको भयो, यी रोगहरू त त्यसको सेवा चाहिँ त्यही ठाउँमा अलिकति पुर्याउन सकिएन भने राज्यले समुचित जिम्मेवारी नलिएको ठहरिन्छ।
सरकार पछिल्लो समय धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कोरोना परीक्षण ल्याब स्थापना गरेको जनाएको छ। पाटन स्वास्थ्य प्रतिष्ठानमा छिट्टै सञ्चालनमा ल्याउने भनिएको छ भने सुदूरपश्चिम प्रदेश सरकारले समेत आफ्नै पहलमा कोरोनाको परीक्षण ल्याब सञ्चालनमा ल्याउने बताएको छ। यद्यपि यो प्रक्रिया पनि ढिला भइसकेको सरकारवाला बताउँछन्। जब राति तब बुढी ताती भन्ने नेपाली उखान ठ्याक्कै चरितार्थ हुने सरकारी चालमालले जनता भने आजित बनेका छन्। रेडियो कान्तिपुरका लागि अनिल परियार।
कान्तिपुर सविस्तार।
फ्रान्सबाट कतारको दोहा हुँदै काठमाडौँ आएपछि कोभिड-19 संक्रमणको पुष्टि भएकी 19 वर्षीय युवती सवार विमानका अन्य यात्रुलाई प्रहरीले अझै फेला पार्न सकेको छैन। गत चैत 4 गते कतार एयरवेजको QR652 विमान चढेर काठमाडौँ आएका 158 मध्ये अहिलेसम्म 83 जना सेल्फ क्वारेन्टाइनमा रहेको सूचना प्रहरीले पाएको छ। विमानमा सवार 5 विदेशी बाहेक 70 यात्रुहरू कहाँ छन् र उनीहरू आफै सचेत भएर क्वारेन्टाइनमा बसेका छन् कि छैनन् भन्ने बारे प्रहरी अनभिज्ञ छ। सहायक प्रहरी प्रवक्ता एसएसपी उमेश राज जोशीका अनुसार सम्पर्क गर्न नसकिएका अधिकांश यात्रुहरूले एउटा जिल्लाबाट राहदानी लिएको भए पनि उनीहरू अन्यत्रै बसाई सरेर गएको देखिन्छ। संक्रमित युवती सवार विमानका 158 मध्ये 109 जना यात्रु विभिन्न 40 जिल्लाका नागरिक भएको पुष्टि भइसकेको छ। विमानमा सवार 1 फ्रेन्च, 2 जर्मन र 2 भारतीय बाहेक अन्य 44 नेपाली भने अहिले कहाँ बस्छन् भन्ने पत्ता लगाउन सकिएको छैन। यस्तै प्रहरीले संयुक्त अरब इमिरेट्सबाट एआर अरेबिया विमान G9537बाट नेपाल फर्किएका तेस्रा संक्रमित व्यक्ति सवार विमानका 170 यात्रुको पनि खोजी जारी राखेको छ। प्रहरी प्रधान कार्यालय स्रोतका अनुसार अहिलेसम्म सो विमानका यात्रुहरू भेटिएको सूचना मातहतका निकायबाट आइसकेको छैन। संक्रमित सवार विमानका अन्य यात्रुहरू पत्ता लगाउन प्रहरी प्रधान कार्यालयले कार्यदल नै बनाएको छ। यसैबीच सरकारले कोरोनासँग मिल्दोजुल्दो लक्षण देखिए चिकित्सकको परामर्श लिन सरकारले थप कल सेन्टरको व्यवस्था गरेको छ। यसअघि 1115बाट जानकारी लिन सकिन्थ्यो भने अब 1133 नम्बरमा पनि निशुल्क फोन गरेर चिकित्सकको परामर्श लिन सकिने स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बताउनुभयो।
अब केही समाचार संक्षेपमा। काठमाडौँबाट हिजो दिनभर पोखरा, लुक्ला, ताप्लेजुङ र नेपालगञ्जका लागि 19वटा उद्धार उडान भएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनल प्रमुख मुरहरी प्रसाद पौडेलका अनुसार लकडाउनका कारण अलपत्र परेका विदेशीलाई काठमाडौँ ल्याउन एउटा हेलिकप्टर चार्टरसहित 19वटा उडान भएका हुन्।
सुदूरपश्चिम प्रदेश सरकारले धनगढी, बैतडी र डोटीका कोरोना संक्रमण भए नभएको जाँच गर्न ल्याब स्थापना गर्ने निर्णय गरेको छ।
प्रदेश एक सरकारले कोरोना भाइरस विरुद्धको अभियानमा खटिएका सुरक्षाकर्मी, स्वास्थ्यकर्मीहरूलाई 1 करोड 68 लाख रुपियाँ दिने निर्णय गरेको छ।
अस्ट्रेलियाको सिडनी र भिक्टोरिया राज्यमा 6 जना नेपालीमा कोरोना भाइरसको संक्रमण देखिएको छ।
मकवानपुरका स्थानीय तहहरूले विभिन्न देशबाट फर्किएकाहरूको तथ्याङ्क संकलन गरिरहेका छन्। उनीहरूमाथि निगरानी समेत बढाइरहेको स्थानीय तहहरूको भनाइ छ।
उदयपुरको कटारी अस्पतालको आइसोलेसनमा रहेका 21 मध्ये 38 जना कृतिमान मगराती मोबाइल र झोला अस्पतालमै छाडेर भागेका छन्।
खाद्यान्न लगायत दैनिक उपभोग्य वस्तु ढुवानी गर्न पाउने सरकारी सुविधाको फाइदा उठाउँदै ट्रकहरूले यात्रु ओसार्न थालेका छन्।
भारतमा मजदुरी गरी नेपाल फर्किएका 167 जनालाई बर्दियाका विभिन्न ठाउँमा निर्माण गरिएका क्वारेन्टाइनमा राखिएको छ। तीमध्ये 2 जनालाई ज्वरो आएपछि जिल्ला अस्पताल गुलरियाको आइसोलेसनमा राखिएको छ।
र ललितपुर महानगरपालिकाले लकडाउनका बेला काम गर्न नपाएर भोकै बस्नुपर्ने अवस्थाका श्रमिकलाई वडा मार्फत राहत उपलब्ध गराउने भएको छ। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। खाना पकाउने एलपी ग्यासको सहज व्यवस्थापन र अनावश्यक भण्डारण रोक्न आयल निगमले भरी ग्यासको सिलिन्डर बजारमा पठाउन रोक लगाएको छ। एउटा सिलिन्डरमा 14.2 किलो ग्यास हुन्छ। निगमले यस अघि नै आधा सिलिन्डर अर्थात् 7.1 किलो ग्यासको सिलिन्डर मात्र बजारमा पठाउन उद्योगीलाई निर्देशन दिइसकेको छ। सबै उपभोक्तालाई ग्यासको पहुँचमा पुर्याउन आधा ग्यास सिलिन्डर अर्थात् 7.1 किलो ग्यास बिक्री गर्न लागि निगमले जनाएको छ। आजबाट 14.2 किलो ग्यास भएको सिलिन्डर मौजदात भएका डिलरलाई ती ग्यास नसकिएसम्म थप ग्यास नपठाउन उद्योगीलाई निर्देशन दिएको निगमका प्रवक्ता विनीत मणि उपाध्यायले जानकारी दिनुभयो।
डिस होममा डिलर दाइको डिस्काउन्ट सबैलाई, डिस होमले ल्यायो खुसी सबैजनालाई।
टिभीको मजा लिन वार्षिक रिचार्ज गरौँ, डिलर दाइको डिस्काउन्ट पाई सबै दङ्ग परौँ। फन्ड ट्रान्सफरको सेवामा मिल्छ यस्तो मौका, विकली लकी ड्र नि हुने मौकामा झन् चौका।
अब डिस होमको डिलरहरू मार्फत फन्ड ट्रान्सफरबाट वार्षिक रिचार्ज गर्दा पाउनुहुनेछ बम्पर डिस्काउन्ट। साथै वार्षिक रिचार्ज गरे बापत विकली लकी ड्रमा भाग लिने अवसर प्राप्त गरी हप्तामा 2 जना भाग्यशाली ग्राहकहरूले जित्नुहुनेछ प्रति व्यक्ति रु 1 लाख नगद उपहार।
हे डिस होममा डिलर दाइको डिस्काउन्ट सबैलाई, डिस होमले ल्यायो खुसी सबैजनालाई।
डिस होम, खुसी अन गरौँ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। कोरोना भाइरस संक्रमणबाट बढी प्रभावित अमेरिकाको न्युयोर्क राज्यमा क्वारेन्टाइनको व्यवस्था गर्न सकिने राष्ट्रपति डोनाल्ड ट्रम्पले बताउनु भएको छ। 52,000 प्रभावित भएको सहरलाई क्वारेन्टाइन गर्ने योजना रहेको ट्रम्पको भनाइ छ। न्युयोर्कका गभर्नर एन्ड्र्यूले भने क्वारेन्टाइन गर्नु निरर्थक र अमेरिकी भावना विपरीत हुने प्रतिक्रिया दिनुभयो। क्वारेन्टाइनका लागि आवश्यक उपाय अपनाइएकाले लकडाउन हुन नदिने गभर्नरको प्रतिबद्धता छ। लकडाउन गरे मुलुकमा आर्थिक सङ्कट आइपर्ने भएकाले कुनै पनि हालतमा त्यस अवस्था हुन नदिने न्युयोर्क राज्य सरकारले निर्णय गरेको छ, जसका कारण अमेरिकाको संघीय सरकार र राज्य सरकारबीच मतान्तर देखिएको छ। अमेरिकामा हालसम्म 1,21,478 जनामा कोरोना भाइरस संक्रमण देखिएको छ। ट्रम्प प्रशासनको सुस्त कार्यशैली तथा जनताको लापरवाहीका कारण अमेरिका कोरोना भाइरसको केन्द्रबिन्दु बनेको हो।
कोरोना भाइरस संक्रमणका कारण इटलीमा मृत्यु हुनेको संख्या 10,000 नाघेको छ। हालसम्म इटलीमा 10,023 जनाको मृत्यु भएको छ। इटलीमा 92,472 मानिस भाइरसबाट संक्रमित छन्। मृत्यु हुनेको संख्या इटलीमा बढी भए पनि अमेरिकामा हालसम्म सबैभन्दा बढी प्रभावित छन्। चीनमा झण्डै 82,000 प्रभावित भएका छन्। स्पेनमा मृत्यु हुनेको संख्या 5,982 पुगेको छ। कोरोना भाइरसका कारण स्पेनकी राजकुमारी मारिया टेरेसाको निधन भएको छ। 86 वर्षीय राजकुमारी मारियाको फ्रान्सको पेरिसमा मृत्यु भएको हो।
अब खेल समाचार। युरोपेली फुटबल महासंघ युईएफए का अध्यक्ष अलेक्जेन्डर सेफ्रिनले आगामी जुनको अन्त्यसम्म खेल सुरु हुन नसके जारी सिजनका सम्पूर्ण लिग गुम्ने खतरा रहेको बताउनु भएको छ। कोरोना भाइरसका कारण युरोपेली फुटबलका अधिकांश प्रतियोगिता स्थगित भइरहेका बेला अध्यक्ष सेफ्रिनले जुनसम्ममा भने प्रतियोगिता सुचारू हुन नसके प्रिमियर लिग लगायत अहिले स्थगित भएका सबै युरोपेली लिग गुम्ने उल्लेख गर्नुभएको हो। यद्यपि प्रिमियर लिगलाई छोटो बाटोबाट टुङ्ग्याउन सकिने उहाँको भनाइ छ। इटालियन समाचार एजेन्सी ला रिपब्लिकासँग कुराकानी गर्दै अध्यक्ष सेफ्रिनले आफूहरू प्लान ए, बी र सी को तयारीमा रहेको र आगामी सम्भावनासँगै त्यसको कार्यान्वयन गर्दै जाने उल्लेख गर्नुभयो। पछिल्लो परिस्थितिले आगामी सिजनमा पनि प्रभाव पारेको भन्दै उहाँले सबै क्लब र सरकारवालासँग छलफलपछि मात्र आगामी सिजनका विषयमा निर्णय हुने उल्लेख गर्नुभयो।
भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईले कोरोना संक्रमणको रोकथामका लागि 51 करोड भारतीय रुपैयाँ सहयोग गर्ने भएको छ। भारत पनि कोरोना संक्रमणको चपेटामा परेसँगै भारतीय सरकारले घोषणा गरेको प्रधानमन्त्री राहत कोषमा बीसीसीआईले यो सहयोग गर्ने भएको हो। बीसीसीआईको बोर्ड बैठकले प्रतिकूल परिस्थितिमा कोभिड-19 को संक्रमण विरुद्ध लड्नका लागि सामाजिक उत्तरदायित्व अन्तर्गत सो सहयोग गर्ने निर्णय गरेको हो। बैठकपछि जारी विज्ञप्तिमा भनिएको छ, यो कठिन अवस्थामा बीसीसीआई सरकारलाई हरसम्भव सहयोग गर्न तयार छ। कोरोना विरुद्धको लडाईँमा सरकारलाई हामी एक्लै हुन दिँदैनौं।
अन्त्यमा एउटा जानकारी। अहिले केही बेरमा प्रसारण हुने द हेडलाइनर्समा हामी उद्योग वाणिज्य तथा आपूर्ति राज्य मन्त्री मोती दुगडसँग कुराकानी गर्दैछौँ, सुन्ने प्रयास गर्नुहोला। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। दिवा र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार।